ओस्टियोपोरोसिस भनेको के हो डाक्टर साहब?
अस्टियोपोरोसिस भनेको चाहिँ नि हड्डीको स्ट्रेन्थ, जुन बलियोपन हुन्छ हड्डीको, त्यो चाहिँ कमजोर हुनु हो। कमजोर हुनुको कारण के हुन्छ भने तपाईँ हाम्रो पनि हड्डीमा चाहिँ नि यो टर्नओभर प्रोसेस बन्ने र कुनै पनि तन्तुहरूलाई त्यसलाई रिप्लेस गर्ने चिज चाहिँ नि चाँडै हुन्छ। हड्डीमा पनि त्यही हो। त्यो सेल्सहरू भन्छ नि, हाम्रो शरीर त सबै सेल्सहरूले बनेको, बोनमा पनि त्यस्तै हुन्छ। बन्ने र त्यसलाई रिप्लेस गर्ने, जुन चिज मऱ्यो त्यसलाई रिप्लेस गर्ने चिजहरू चाँडै हुन्छ। तर एज सर्टन भइसकेपछि महिलाहरूमा मेनोपज पछि र मेलहरूमा चाहिँ नि 65 पछि चाहिँ नि यो रिप्लेस जुन हुनुपर्ने स्पिड हुन्छ, जुन गति, त्यो चाहिँ कम भएर जान्छ। भनेपछि त्यो त एकतर्फको ट्राफिक जस्तो भयो। त्यसले गर्दाखेरि हुन्छ, रिप्लेस पनि हुन्छ, नयाँ हड्डी पनि बन्छ, तर जुन गतिमा पहिला हुन्थ्यो त्यो गतिमा हुँदैन। सो त्यो हुने बित्तिकै निस्किने माथि र त्यसलाई क्षतिपूर्ति गर्ने चिज नमिल्ने बित्तिकै के भयो त भन्दा यसको स्ट्रेन्थ कम भएर गयो, हुने त्यही हो। त्यसपछि बिस्तारै अरू चिजहरू जस्तो अघि पनि भने रोगहरू छ होइन, डायबिटिज, थाइरोइड, अरू विभिन्न विभिन्न किसिमको रोगहरू छ, मोटाइपन बढी छ, रेगुलर एक्सर्साइज छैन भने चाहिँ नि यसले यस्तो अवस्थामा चाहिँ नि यो हड्डीको तन्तुहरू निस्किने क्रम मात्रै हुन्छ र त्यसलाई रिप्लेस गर्ने क्रम चाहिँ नि झनै कम हुन्छ।
मलाई ओस्टियोपोरोसिस भएको छ भन्ने कुराको डायग्नोसिस कसरी गर्ने डाक्टर साहब?
अब डायग्नोसिस अस्टियोपोरोसिसको स्टेजहरू हुन्छ। अस्टियोपोरोसिस भनेको one of the end stage भन्दा पनि एउटा स्टेजको एउटा डायग्नोसिसको लिमिट हो। त्योभन्दा अगाडि चाहिँ नि अस्टियोपिनिया भन्छ। अस्टियोपिनिया भनेको चाहिँ नि हड्डी कमजोर भयो है अब भन्ने थाहा पाउने हो।
कसरी थाहा हुन्छ मान्छेलाई मेरो?
अब यो चाहिँ दुई तिनवटा चिजहरू हुन्छ। अब एउटा जानकारी हुन के जरुरी छ भने मैले अघि पनि भने मेलहरू लागि अबभ 65, फिमेलहरूलाई पोस्ट मेनोपोजल हड्डीको स्ट्रेन्थ बलियोपन कम हुन्छ नै। यो एउटा नेचुरल प्रोसेस हो यो।
जतिसुकै हेल्दी लाइफस्टाइल, जतिसुकै राम्रो खाना खाउँ, तर
हुन्छ नै, पहिलाको तुलनामा कम हुन्छ नै। अब कसैलाई यो कमजोरपन गएर अति नै कमजोरपन भनेको अस्टियोपोरोसिस भयो, जुनमा चाहिँ नि फ्र्याक्चरहरू हुने सम्भावना बढी हुन्छ होइन। र त्यो स्टेजको लागि चाहिँ नि यो दुइटैलाई डायग्नोसिस गर्नको लागि चाहिँ नि हामीले टेस्ट हुन्छ एउटा डेक्सा भन्ने, डेक्सा स्क्यान भन्छ, त्यो एक्सरे गरेको जस्तै हो। त्यो गर्ने अनि त्यसले चाहिँ नि हाम्रो ढाडको मेरुदण्डको स्टडी गर्छ, अब नाडीको गर्छ र हिपको गर्छ। त्यो स्टडी गरिसकेपछि अहिलेको अवस्थामा हड्डीको अवस्था के छ त, यसको स्ट्रेन्थको अवस्था के छ त भन्ने जानकारी दिन्छ। र यसको आधारमा नै डाउन the line म लडेँ भने मेरो फ्र्याक्चर हुने सम्भावना कति छ त भन्ने चिजको जानकारी हो। विशेष गरेर त अस्टियोपिनिया भनेको कमजोर हुन थाल्यो है भन्ने स्टेजमा छ भने त्यसलाई चाहिँ नि सप्लिमेन्ट्सहरू दिइन्छ। भाइटामिन डी, क्याल्सियम, आइरनहरू जुन छ सप्लिमेन्ट त्यो दिने हो। मेनली भाइटामिन डी र क्याल्सियम भयो, अनि केही हदसम्म करेक्ट हुन्छ। अनि कम्पेरिटिभ एउटा त्यसलाई तुलना गर्नु पऱ्यो नि त, एउटा आज गरेको भयो, यसको 3 वर्षपछि अर्को स्टडी गर्ने या 2देखि 2 वर्षपछि यो त्यही मेन्टेनमा छ भने ठिक छ, त्यही नै कन्टिन्यू गर्ने। हेल्दी लाइफस्टाइल त चाहिहाल्यो, एक्सर्साइज चाहिहाल्यो। एक्सर्साइज भनेको एकदम रिगरस गर्ने होइन, वक है, हिँड्ने बिहान आधी घन्टा, कमसेकम आधी घन्टा 5 दिन जति गर्नु पऱ्यो। र डेक्सा स्क्यान भन्ने जाँच गर्दाखेरि त्यो त्यति महँगो जाँच पनि होइन, अस्टियोपोरोसिसको लेभलमा छ, हड्डी अति नै कमजोर छ, फ्र्याक्चर हुने सम्भावना बढी छ भने त्यसको लागि चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।